यस्तो घाम लागिरहेछ। आम्बो, के हो यस्तो? त्यति घाम। एक्लै त नसकिने रहेछ, जोडी त चाहिने रहेछ नि, लै लै भने जस्तो भइहाल्यो। फेरि माटो। दशैँ आएकै हो। आम्बो, के हो यस्तो? मऱ्यो। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको कति बज्यो? 6 बजिसकेको छ साथीहरू होइन। म चाहिँ बिहान उठेर 5 बजी उठेको, हुन त उठेर पल्लो घरमा जानु थियो एकछिन, पल्लो घरमा पुगेर आएँ। अहिले चाहिँ बिउबारीमा आएको हेर्नु न, बिउ गोडेको हिजो एकछिन यहाँ गोठालो गर्दै गर्दै अनि उखेल्नु पर्ने मेलोमा घामबाटै त्यहाँबाट टिलिक्क निक्लिनु लागिसक्यो, ऊ त्यहाँबाट ती घाम निक्लिसक्यो नै। म मेलोमा जाने त्यो अत्तोपत्तै छैन। भर्खरै बिउ खेल्न आएको साथीहरू। आमामामा, बिउ खेल्दा गर्दा घाम निस्किहाल्छ। अनि म के कोदो रोप्छु त नि यस्तो पाराले गरेर चाहिँ खाइँदैन है साथीहरू। त्यही हो, मेरो दिनहरू चाहिँ यस्तै बित्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। त्यो बिउ खेलिरहेको हो म। घाम लाग्न थालिसकेको छ क्या साथीहरू, दसैँ जस्तो होइन, दसैँ आएको जस्तो लागिरहेछ मलाई चाहिँ, यस्तै भाइब्स आइरहेछ घाम लागेर टिलिक्कै होइन। के भन्नु, त्यस्तै हो। यस्तै यस्तै मौसम राम्रो हुँदाखेरि चाहिँ पानी पऱ्यो, पानी पऱ्यो, कति परेको भनेको, अब त पानी पनि पर्नु छोड्यो होइन। अनि अब कोदोहरू अलि हल्का फुल्का रोप्न बाँकी, तिनीहरूलाई घामले भेटिलग्यो, गाह्रो हुने भयो साथीहरू। त्यही हो, अहिले एकछिन छुट्यौँ, म छिटो छिटो बिउ खेल्छु अनि गएर एक कति अलिकति जति रोप्न भ्याउँछु कि भनेर सोचेको हो। हेरौँ, घाम लागेपछि त म त फेरि सक्दै सक्दिनँ। साथीहरू, मैले चाहिँ बिउ ल्याएर पनि रोप्दैछु, त्यति रोपेँ। आमामा, गाह्रो हो साथीहरू, गाह्रो। आफै खन्दै आफै रोप्दै होइन। यस्तो बाँझो छ क्या फेरि, जोती माग्नु भनेको फेरि अस्ति अलिकति रोपिहालेँ, अनि फेरि त्यो टेकी पठाउँछ नि त गोरुहरूले, अनि अस्ति बिउ उरेको थियो त्यो मैले छेउमा रोपिहालेँ, अनि टेकी पठाउँछ भनेर मैले चाहिँ त्यतिकै बिस्तारै खन्दै रोप्नु पऱ्यो भनेको गाह्रो हो। 8 बज्यो अहिले भन्नुहुन्छ भने घाम, यस्तो घाम लागिरहेछ। आम्बो, के हो यस्तो? त्यति घाम। यो थालेको कति दिन, 2 दिन, आजले सुद्धा 3 दिन हुन्छ रोपेको चाहिँ सुरु गरेको। हेर्नु त एक्लैले आमामामा। आफै खन, आफै रोप, आफै बिउ गोड, आफै उखाल होइन। यति मात्रै फेरि काम भए त हुन्थ्यो। सुँगुर, बाख्रा, कुखुरा भात पकाएर खानै पऱ्यो, कहिलेकाहीँ खेताला पनि जानै पऱ्यो। आम्बो, एक्लै त नसकिने रहेछ, जोडी त चाहिने रहेछ नि, लै लै भने जस्तो भइहाल्यो नि त। एक्लै त गाह्रो हुने रहेछ साथीहरू। त्यही हो, अहिले चाहिँ खनिरहेको हो। उता अर्को ठुलो कोदालो लिन्छ, मैले चाहिँ यसले खनेको अलिअलि उयो हुन्छ कि भनेर है त साथीहरू। अहिले एकछिन म काम गर्छु, अहिले एकछिनमा भेटौँला। घामले टिलिक्कै भइसक्यो। यहाँ ल्याएको बिउ चाहिँ सक्छु अनि जान्छु, म त सक्दिनँ, कसैको केही खाइदिएको छैन ल, सरी अरे नि त। साथीहरू, म चाहिँ आइसकेको छु मेलोदेखि। 9 बज्यो, म 9 बजेको घाममा टिक्नै सकिनँ साथीहरू होइन। ओह, घाम मरे मरे। अनि मैले नि केही खाएको छैन, सुँगुरले नि केही खाएको छैन। सुँगुरलाई चारो लाउनु भनेको एकछिन त सुँगुरहरू पनि कराउन छोड्यो नि त। आम्बो, किन कराउनु छोड्यो यिनीहरू, के भइरहेछ, कतै पृथ्वी त पल्टिरहेको छैन भनेर एकदम अचम्म लाग्यो मलाई। अनि ए काँक्रा रहेछ भोकको बेला त। फेरि माटो काँक्रा भोक लागेको बेला काँक्रा साक्रा चप्काइदिने हो।
तर मलाई काँक्रा चाहिँ अचार खान झन् मिठो लाग्छ। यत्रो पनि रहेछ काँक्रा, बोटै मरिसक्यो नि त। लास्ट काँक्रा होला सायद यो, छैन नि त अब त। हे के भइरहेछ यहाँ? के को हल्ला हल्ला? हँ? अब यहाँदेखि चारो लाउँछु, मुन्टा टिपे टिपे जान्छ नि, भात तरकारी मुन्टासँग पकाएर चट्ट खाने हो। अनि फेरि त्यही हो ड्युटी है त साथीहरू। एकछिनमा सुँगुरलाई चारो लाउँछु। साथीहरू दिउँसो भयो, आम्बो दिउँसो भयो होइन। मजा खानासाना पकाएर खाएर एकछिन आराम पनि गरियो, तर गर्मीले सरी पानी पिएर आएको टन्नै झन्डै मरियो गर्मीले। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो हेर्नुपर्छ, 1 बजेर 35 मिनट गइसकेछ। अनि म चाहिँ हिँडेको डाँडातिर चारो हिजो त्यहाँनिर रक्सी बनाउनु भएर क्या फुपूले, अनि त्यहाँनिर चारो लिन हिँडेको हेर्नु न, घामले म त पड्केर मर्ला जस्तो भइसक्यो घाम। तपाईँ देख्न सक्नुहुन्छ दशैँ आएकै हो त, दशैँ आएकै हो। आम्बो यो यस्तो राम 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 उकालो निक्लिरहेको हेर्नु न, यस्तो घामले, यस्तो कडक घाम छ त नि। अनि म बाँच्छु त साथीहरू, म बाँच्छु होला त, निक्लिरहेको छु त यत्रो घाममा यस्तो उकालो। अनि यहाँनिर चाहिँ अलिक शीतल ठाउँ भेटेर भिडियो बनाइदिएको, नभएदेखि कहाँ मरिन्छ नि साथीहरू। बुझी हो गाह्रो छ हौ साथीहरू, गाह्रो छ। साह्रै हाम्रो घर पनि पुछारमा गाउँ डुल्नु निस्किनु पर्दाखेरि पनि यसरी कष्ट पार गरेर निस्किनुपर्छ। मलाई ठिक लागेन। दशैँ आयो क्या, दशैँ रहेछ साथीहरू, दशैँ आएकै रहेछ। पहिला केटाकेटी हुँदा के साथीहरू होइन, दशैँ हुँदा कति रमाइलो हुन्थ्यो, मतलब त्यो कोदोहरू रोपिन्थ्यो, अनि रोप्दा रोप्दै यसरी घाम लाग्थ्यो, अनि न त कोदो किन रोप्नु, दशैँ आइसकेछ भन्ने हुन्थ्यो क्या साथीहरू होइन। तर अहिले त केटाकेटीको जस्तो भाइब्स आउँदैन हौ साथीहरू, बुढी भइएछ, दशैँ नआए पनि हुने जस्तो हुन्छ बेला बेला। यस्तो कडक घाम लागिरहेछ त नि, के हो यस्तो, बाँचिन्छ त, बाँचिँदैन नि यस्तो पारा हो भने त। ल है त साथीहरू, अब म उकालो निक्लिँदैछु, अब कतिखेर निक्लिन्छु, बाँच्नु त बाँच्छु नै होला, मर्दिनँ होला। 20-25 मिनटै लाग्छ होला निक्लिनलाई, कतिखेर निक्लिन्छु त्यसपछि भेटौँला है त। है मरेँ म त सक्दिनँ। फाइनली डाँडामा आइपुगिसकेँ साथीहरू, म चाहिँ डाँडामा आइपुगिसकेँ। घाम त भन्नुहुन्छ नि यस्तो, के हो यस्तो। मऱ्यो। रात परिसक्यो साथीहरू होइन, रात परिसक्यो भन्दा कति बज्यो थाहै छैन, 5:30 भइसकेको छ। मैले चाहिँ चारो सारो पनि पकाइसकेँ, अनि बाख्राहरू नि लगेर छेकिदिइहालेँ, त्यतै त्यतै बाख्रा हेर्दै चारो पकाउँदै एकछिन बिउ गोड्दै हो क्या। अनि सुँगुरलाई चारो सारो लगाइदिएको। अब घरको ड्युटीतिर लागेको भन्दा पनि एकछिन बिरुवाहरूतिरै अल्मलिनु पऱ्यो भनेर। मेरो त दसैँ छ नि त साथीहरू, आज भोलि त दसैँ। अनि बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
एकदम मन्द मन्द घाम पानी पर्ने छाँटकाट छैन। दशैँ आइसकेछ फाइनली, पानी अब पर्दैन। अब गर्ने के त भन्दाखेरि अब गर्ने केही होइन, कोदो सोदो नरोप्ने। यत्रो बिउबारीहरू छ है, यत्रो बिउबारीहरू छ। बिउबारीहरू चाहिँ के गर्नुपर्ने हो, अन्नको सत्यानाश। आनन्द पिसेर ढिँडो रोटी खान छोडेर बारीभरि छर्या बेपत्तै भयो। थोरै छ त बिउ। आम्बो, यो बिउ फेरि कस्तो भयो भने हाम्रो कान्छा भाइको फेलामा परेको बिउ होइन। उहाँ पनि अहिले उतै हुनुहुन्छ, हेर्नुहुन्छ होला भिडियो। यस्तो बाक्लो छ कि यस्तो बाक्लो छ, हाम्रो त्यो माकुरी कुकुरको भुत्लाभन्दा बाक्लो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कसरी उखाल्ने। आइ आइ आइ, म त मरेँ, के हो यस्तो बाक्लो यो? त्यस्तो छ नि। त्यही भएर मैले चाहिँ छान्दै यता अलिक ठुलो थियो अनि यता अलिक ठुलो थियो, ठुलो ठुलो छान्दै उ गरिरहेको हो क्या। कम गाह्रो छ त साथीहरू। र ऊ परको डाँडा छ नि साथीहरू, त्यो यस्तो क्लिन देखिरहेको छ खुला आँखाले हेर्दाखेरि। ओ my God, तर क्यामेरामा त्यस्तो राम्रो हुँदैन। यस्तो राम्रो देखिरहेको छैन खुल्ला आँखाले हेर्दाखेरि त, क्या आनन्द आइदिने के। दिनैभरि केही काम नगरिकन यतिकै भ्यू हेर्दै बस्न पनि सकिन्छ यहाँनिर साथीहरू होइन। यता त्यस्तै हरियाली डाँडा पाखा छ अनि यसरी होचा होचा डाँडाहरू छन्, क्या रमाइलो लाग्दिने। हाम्रो घर चाहिँ त्यहीँनिर हो, यो चाहिँ बाख्राको। साथीहरू एकछिन बिउ खेल्छु, गफसफ बेसी भयो, गफहरू भनेको गर्दै गरौँला। अनि अहिलेलाई चाहिँ बिउ खेल्छु। अनि मेरो आजको भिडियो पनि यहीँ टुङ्ग्याउँछु क्या साथीहरू होइन। भिडियो त्यस्तो खतरा चाहिँ भएन, अब डेली भिडियो गाउँमा हुने होइन, के भन्छ गाउँले परिवेश जस्तो हुन्छ त्यस्तै होइन साथीहरू। म बिहानदेखि बेलुकासम्म के गर्छु सकेसम्म छोटो, कतिपयहरू त खिच्नै भ्याउँदिनँ कि, अब हतार हुन्छ अथवा के हुन्छ होइन, खिच्नै भ्याउँदिनँ। कहिले कतिखेर भोक लागिरहेको हुन्छ होइन। तर मैले भ्याएअनुसार सकेअनुसार चाहिँ मैले भिडियोहरू छोटो छोटो क्लिपहरू हालिरहेको हुन्छु। तपाईँहरूले जोडेर टक्कैसँग गाउँको होइन हेरेर माया गरिदिनु होला। अनि हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नुहोला। अनि त्यो हुन्छ नि नोटिफिकेसन आउँछ नि, त्यो घन्टी बजाइदिनु होला है भन्न चाहेँ। त्यही भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। म फेरि अर्को भिडियो लिएरै पक्कै पनि आउने नै छु। त्यति बेलासम्म चाहिँ बिदा दिनुहोस्। अन्त्यमा जुन पनि हेर्नुहोस् त्यहाँनिर। कस्तो खतरा।